स्वागत छ मार्केट वाचमा, म श्रद्धा आर्याल। सधैँ चाहिँ सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित आज पनि हामी मार्केट वाच लिएर उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर र बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। हिन्दूहरूको पर्व श्री कृष्ण जन्माष्टमी परेकाले बिहिबार सार्वजनिक बिदा। नेपाली धितोपत्र बजारमा पनि कुनै कारोबार भएन। यसकारण आज हामीले यो साता नेपाली धितोपत्र बजारमा भएको कारोबार र उतार चढावको जानकारी गराउँदैछौँ। यससँगै केही लगानीकर्ताहरूसँगको कुराकानी पनि हामीले समेटेका छौँ। हेरौँ पुँजी बजार सम्बन्धी यो सामग्री।
यो साता नेपाली धितोपत्र बजार जम्मा 4 दिन खुला रह्यो। 4 दिन चालु भएको बजार 3 दिन लगातार ओह्रालो लाग्यो भने कारोबार भएको चौथो दिन नेप्से परिसूचक एकैपटक 48 अङ्कभन्दा धेरैले बढ्न पुग्यो। बुधबार उत्साहजनक रूपमा बढेपछि निराश बनेका लगानीकर्ताहरू उत्साहित बने। धितोपत्र बजारको ग्राफ अझै माथि जाने विश्वास पनि व्यक्त गर्न थालेका छन्।
समग्रमा मार्केट तपाईँको एकदम राम्रो छ, 2000 भन्दा माथि नेप्से पुग्छ र अहिलेको वर्ष त झन् धेरै राम्रो छ, किनभने अहिले जति प्रफिट गरेको छ तपाईँको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, त्यसपछि तपाईँको माइक्रो फाइनेन्स, इन्सुरेन्स, यिनीहरू सबैले राम्रो छ। केही 1-2% तलमाथि तपाईँको नेगेटिभ होला कम्पनीहरू, नत्र तपाईँको 90% कम्पनीहरूको राम्रो प्रफिट छ। त्यो कारणले गर्दा पनि तपाईँको हेर्नुहोस् राम्रो चाहिँ तपाईँको चाहिँ प्रफिट बाँड्नेवालामा छ, बोनस सेयरहरू बाँड्छ, राइट सेयरहरू बाँड्छ। अब 8 अर्ब पुर्याउनु छ कमर्सियल ब्याङ्कले, तपाईँको डेभलपमेन्ट ब्याङ्कले 2 अर्ब 50 करोड पुर्याउनुपर्छ। तपाईँको त्यस्तै गरी माइक्रो फाइनेन्सहरूले पनि पुँजी वृद्धि गरेरै अघि जान्छ। त्यसपछि तपाईँको इन्सुरेन्सहरूले पनि तपाईँको पुँजी वृद्धिमै जान्छ, किनभने बिमा समितिले इन्सुरेन्सलाई तपाईँको क्यास दिन पाउँदैनस् भनेर घोषणा गरिसकेकै हो पहिला।
आइतबार सेयर बजार 3 दिनपछि खुल्यो, तर लामो समयपछि खुले पनि आइतबार बजार भने माथि जान सकेन। अघिल्लो कारोबार भएको दिनको भन्दा नेप्से परिसूचक 12.63 अङ्कले घट्न पुग्यो। आइतबार नेप्से परिसूचक 1722.43 बिन्दुमा बन्द भयो। आइतबार 142 कम्पनीको सेयर खरिद बिक्री भएर 68,77,52,623 रुपियाँको कारोबार हुन पुग्यो। आइतबारको कारोबार रकम पनि अघिल्ला दिनको भन्दा निकै कम हो। बजार परिसूचक तल झरेर भन्दा कारोबार रकम कम भएपछि लगानीकर्ताहरू झन निराश बनेका थिए। समूहगत रूपमा होटल बाहेक सबै समूहको सेयर मूल्यमा गिरावट आयो। नेपाली पुँजी बजार साताको दोस्रो दिन पनि तल झर्न रोकिएन। सोमबार बजार परिसूचक नेप्सेमा 2.28%ले अर्थात् 39.31 अङ्कको गिरावट आयो। सोमबार नेप्से 1683.12 बिन्दुमा झर्दा सो दिनको बजार बन्द भयो। सोमबार 140 कम्पनीको सेयर कारोबार भई 86,19,43,811 रुपियाँको टर्नओभर भयो। सोमबार सबै समूहको सेयर मूल्यमा गिरावट देखियो। सो दिन बीमा समूह 221.6 अङ्कले घट्यो। त्यसैगरी हाइड्रोपावर 89.12 र बैंकिङ समूह 32.86 अङ्कले झर्यो। लगानीकर्ताहरूले साताको तेस्रो दिन मंगलबार सेयर बजारमा सुधार आउने अपेक्षा गरेका थिए, तर त्यसो हुन सकेन। मंगलबार पनि पुँजी बजारमा गिरावट रोकिएन। यद्यपि बजार गिरावटको अङ्क भने अघिल्लो दिनको भन्दा कम थियो। मंगलबार नेप्से 1681.86 बिन्दुमा झरेपछि बजार बन्द भयो। मंगलबार कुल 139 कम्पनीको कारोबारबाट 88,19,62,810 रुपियाँको टर्नओभर भयो। मंगलबार बैंकिङ, होटल, विकास बैंक र हाइड्रोपावर समूहको सेयर मूल्यमा सुधार देखियो भने फाइनान्स, बीमा र अन्य समूहको सेयर मूल्यमा भने गिरावट देखियो। लगातार ओह्रालो लागेको नेपाली पुँजी बजार बुधबार भने उत्साहजनक रूपमा बढ्यो। बजार बन्द हुँदा नेप्से परिसूचक 48.76 अङ्कले बढेर 1730.62 बिन्दुमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 2.9%ले बढी हो। सो दिन कुल 142 कम्पनीको सेयर कारोबार भई 1,02,32,63,418 रुपियाँको टर्नओभर भयो। कारोबार रकम पनि बुधबार उल्लेख्य रूपमा बढेको थियो। बुधबार बीमा समूह सबैभन्दा धेरै 556.62 अङ्कले बढ्यो। त्यसैगरी होटल समूह 89.54, हाइड्रोपावर 47.66 र बैंकिङ समूह 39.76 अङ्कले बढ्यो।
सूचीकृत कम्पनीहरूको विवरण राम्रो आइरहेको तथा बजारमा अन्य इन्डिकेटरहरू पनि सकारात्मक रहेका बेला बजार झन बढ्नुपर्ने थियो। तर अकस्मात बजार ओह्रालो लाग्नुको कारण भनेको नयाँ तथा साना लगानीकर्ताहरूमा देखिएको त्रास र निराशा भएको लगानीकर्ताहरूको भनाइ छ।
मार्केट चाहिँ कम्पनी वाइज सबै राम्रो छन्, सबैको रिटर्न राम्रो छ, सबैको इपिएस राम्रो छ, प्राइस अर्निङ सबैको राम्रो छ। भनेपछि अहिलेको रेटलाई र इपिएसको रेटलाई क्यालकुलेसन गरेर जुन लगानीकर्ताले लगानी गरेका छन् उसले यो रेटलाई पनि मिनिमम देख्नु भएको छ, उहाँले यो रेटमा पनि अझै नाफा देख्नु भएको छ। आज घटेको रेटमा आज 1861 1881 पुग्दाखेरि 1861 पुग्दाखेरि किन्ने इन्भेस्टरले पनि यति बेलाको जुन लगानीलाई जुन रेसियोलाई क्यालकुलेसन गर्नु, जुन इपिएसलाई क्यालकुलेसन गरेर किन्नु भएको छ, उनीहरूले त्यो बिन्दुलाई पनि एकदम मिनिमम बिन्दुमा को रूपमा लिनु भएको छ। त्योबाट पनि उनले आफ्नो प्रोफिटलाई सुरक्षित पार्नु भएको छ। त्यसले गर्दाखेरि यो 200 यो पोइन्टको को घटाइलाई चाहिँ हामीले नर्मलै लिनुपर्छ, त्यस्तो ठुलो होइन। तर अब नयाँ आउने इन्भेस्टर अलिकति आत्तिनु स्वाभाविकै हो। सुरुमा महँगोमा पर्यो अनि 2-4 दिन घटेर गयो, अब कुनै कसैले ऋण लगाएर पनि गएको हुन्छ, पर्सनल चलाएको हुन्छ, त्यो कारणले अलिअलि आत्तिएर अब मार्केट घटाउनु स्वाभाविक हो। अबका दिनहरूमा मार्केटको राम्रै दिनहरू छन्, किनभने सबैले अब फर्स्ट क्वार्टरको लगभग मिडलतिर आइसकेका छौँ हामी, बिचबिचमा छौँ अहिले, बिचबिचमा छौँ भने सबैले अब त्यो अब एजिएमहरू हुने कर्म पनि जारी नै छ सबैको। अब सबैले आफ्ना रिटर्नहरू, आफ्ना इपिएसहरू त भइ नै सकेको छ, रिटर्नहरू डिक्लेयर गर्ने बेला भएको छ। भनेपछि भदौ र असोजको महिना भनेको हाम्रो इन्भेस्टरको उसमा नजरमा हेर्नु भने धेरै राम्रो महिना हो। यसमा चाहिँ अभियसली यो पोइन्टबाट अझ 200-300 पोइन्ट अझै नै माथि जान्छ भन्ने हामीलाई लागि एकदमै फुल कन्फिडेन्सका साथ हामीलाई लागेको छ होइन। अबको दिन उठाउने बेला चाहिँ हो राम्रो कम्पनीहरूको हेरेर।
बजार सधैँ बढ्दैन, सधैँ घटिरहँदैन, तर मुलुकको समग्र राजनीतिक अवस्था तथा अर्थतन्त्रमा देखा पर्न थालेका सकारात्मक सङ्केतहरूका कारण बजार अझै माथि जाने अपेक्षा लगानीकर्ताहरूमा छ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा सधैँ पाइने अनारको बजार अवस्थाको चर्चा गर्दैछौँ। बजारमा अनार कहिले पनि अभाव हुँदैन। मूल्यमा उतार चढाव आइरहे पनि अनार फलफुल बजारमा नपाइने भन्ने हुँदैन। नेपालमा अनारको व्यावसायिक खेती त्यति नभएका कारण भारतमा उत्पादित अनारकै भर पर्नु परेको छ। केही समयपछि अनार धेरै मात्रामा भित्रने व्यवसायीहरूको भनाइ छ। कस्तो छ त अनारको व्यापार अवस्था? लागौं कुलेश्वर फलफुल बजारतर्फ।
अनारको सिजन पनि हो, सबैभन्दा खानालाई अब चाहिँ यही नै बेला हो, महँगो पनि छैन, अब यसको सिजन हो, अनार खानु राम्रो हो, फलफुल मध्येको सबैभन्दा राम्रो भनिन्छ अनारलाई। प्रायः त अब इन्डियाको आउने भनेकै नासिक नैबाट नै हो अनार आउने त। अनार अब 2-4 दिनमा छिटो बिग्रिहाल्ने चिज पनि होइन, त्यो बिग्रिने सम्भावना कमै हुन्छ, कहिले पनि सर्टेज हुँदै हुँदैन अनार भनेको चिज त्यस्तो हो। यो मङ्सिर पुसमा चाहिँ अलिक कम हुन्छ, अरू बेलामा बराबर नै आइरहेको छ। यो कोल्ड स्टोरमा राख्दैन, यहाँ आउँछ जसरी आउँछ त्यसरी नै बिग्रिहाल्छ। उहाँबाट सस्तो आउँदा यहाँ सस्तै हुन्छ, उहाँबाट महँगो आउँदा महँगो नै हुन्छ। यहाँको बजारमा फरक पर्दैन, उहीँको बजारमा फरक पर्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य।
हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। आज हामी तपाईँलाई पाल्पाली ढाकाका कपडा तथा बनाउने तरिका पनि देखाउँदैछौँ। पाल्पा जिल्लाको पहिचान नै बनेको छ ढाकाको कपडा। पाल्पामा ढाकाका कपडा निर्माण गरी आफ्नो गुजारा चलाउनेहरू पनि धेरै नै छन्। नेपाली पहिचान झल्काउने पाल्पाली ढाकाका कपडाहरूको निर्माण कसरी गरिन्छ त अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
पहिला त हामी 7वटा आफ्नो फ्यामिलीले मात्रै चलाएको थियो, 3टा, अनि पछि 7वटा राखियो। अनि त्यहाँबाट हामीले यो 16 सालबाट ढाका बुनेर 40 सालसम्म त दिदीबहिनी निकै नै आउनुभएको थियो 14 अञ्चलको। अहिले 42 सालबाट कम हुँदा हुँदा आजसम्मलाई 10-12 जना अबला नारीहरूले काम गर्नुहुन्छ। 16 सालमा उहाँ गएर तालिम गर्नुभयो काठमाडौँ घरेलुमा, अनि त्यहाँबाट हामीले सञ्चालन गरेको। सञ्चालन गर्दा गर्दा डिमान्ड पनि हामीले 14 अञ्चलमा दिन्थेँ, विदेशमा शुद्ध जान्थ्यो। विदेशको मार्केट लिन नसकेर हामी त्यसै छोडेका थिएँ। केमिकलहरू त पहिला हामीले जर्मनबाट ल्याउँथेँ, कच्चा पदार्थ त हामीले इन्डियाबाट नै मगाउन हुन्थ्यो, कलकत्ताबाट धागो, कच्चा पदार्थ, अनि बनारस, कलकत्ता। अहिले त यहीँ गोरखपुरबाट पाइन्छ, उनीहरूले सबै उयो गरेर। पहिला बढी त हामीले कलकत्ताबाट, रङ त हामीले जर्मनी रङ रङ्गाइन्थ्यो। पहिला तान बनाउँदाखेरि यो हट्टाहरू चाहियो, अनि यो धागोलाई सुता भन्छ इन्डियनले, यो 280, 200, 100 नम्बरको धागो ल्याउनु पर्छ। अनि आजभोलि 20 नम्बरको, 10 नम्बरको, 80, 100को यो तानलाई हुन्छ। अनि त्यसमा चाहिँ हामीले आजभोलि यो कोन धागो नानीहरूलाई गाह्रो भयो भनेर कोन सञ्चालन गर्छौँ हामीले। 500 जना महिला हुँदाखेरि 150वटा तानमा दुईटा तिनवटा दुईटा तिनवटा, त्यो पनि पालो गरेर बुन्थ्यो बिचरा नानीहरूले। 50 सालबाट तल झर्दै झर्दै अब सबै यहीँ सिकेकाहरू पनि गए, आफ्नो आफ्नो खोले। सबै यहीँ सिकेर गएका नानीहरूले दुईटा एउटा गरेर आज गोरखपुरले शुद्ध ल्याएर हामीले ज्याला दिने पनि उनीहरूले मिटरको हामीले ज्याला 100 150 दिनेमा उनीहरूले 80 90मा बेच्न ल्याउँछ। 50 सालसम्म त धेरै नै उद्यमीहरू कति भने 1000 चान्चुन थियो, अहिले गर्दा गर्दा धेरै छैन, 8-10वटा मात्रै छ। मैले के भन्छु भने तपाईँहरूले पालपाली भनेर नबेचिदिनुहोस्, मार्केटमा ढाँटेर छलेर काम नगरौँ, मेरो बदनाम नगरिदेऊ भनेर भन्दाखेरि पालपाली नभनेसम्म बिक्दै बिक्दैन आमा के गर्ने भन्छन्। अहिले बढी चाहिँ बढी गोरखपुरको आउँछ, त्यहाँबाट काठमाडौँबाट पनि आउँछ, यहीँ सिकेर गएका नानीहरू हुन्। उहाँहरूले अब बनाउँछ, बेच्न ल्याउँछ, पालपाली नभनेसम्म बिक्दैन भन्छ। पोखरा बढी त गोरखपुरबाटै आउँछ। ह्यान्डलुमलाई धेरै सामान चाहिँदैन। अहिले यो ढिका तपाईँको यो ढिकाको एउटा तार खुस्के पनि मास्टर चाहिन्छ, धागो एउटा खुस्के पनि मास्टर चाहिन्छ। ह्यान्डलुमको भए म खुदै गर्छु सबै कुरा। हामीले रुमाल बनाउँथेँ, टोपी बनाउँथेँ, अनि अहिले गर्दा गर्दा को आउला र दिम्ला भन्न पर्छ। कोही पुरानो पुरानो ग्राहकहरूले त तपाईँले पठाइदिनुहोस् भनेर अहिले पनि अर्डर गर्छ, पठाइदिन्छु मैले। अब डुलेर खानेले गर्न सक्दैन, मेहनतीले अझसम्म पनि 10-15 जना यहाँहरूलाई नै मैले रोजीरोटी भनौँ, मन लागे गर्नुहुन्छ, मन नलागे गर्नुहुन्न, आफ्नो खुसी।
गरेर काम गर्नुहुन्छ। सरकारले त हरेक चिजमा हामीलाई आजसम्म केहीमा सहुलियत यताउता केही छैन। मेरो पाल्पाली ढाका टोपीको बेइज्जत नगरिदिनु होला। इच्छा लागे लाउनुहोस्, इच्छा नलागे नलाउनुहोस्। पाल्पाली भनेको चिज क्वालिटीबाट पनि छुट्टिएको छ, क्वालिटीबाट पनि हेर्नुहोस् भनेर भनेको हो। जति पनि यहाँ उद्यमीहरू पनि हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ सबै, पाल्पालीलाई पाल्पाली नै भन्नुहोस्, बाहिरकोलाई बाहिरको नै भन्नुहोस्, त्यसो गरेर बेचिदिनुहोस्।
पहिलाको तुलनामा चाहिँ यस वर्ष चाहिँ व्यापारमा अलिक कमी चाहिँ आएको छ। बाहिरबाट आउने चाहिँ न्यूनै छ, बाहिरबाट आउने चाहिँ आएको छैन। अब यहीँका लोकलले चाहिँ धानेको छ अहिलेको व्यापार चाहिँ। पहिला भने चाहिँ लाख 1.5 लाख जति भेट्थ्यो भने अहिले चाहिँ 50-60 को हाराहारीमा हुन्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। बुधबार तोलामा 100 रुपियाँले बढेको सुनको मूल्य बिहिबार भने तोलामा 400 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलाको 58,700 र तेजाबी सुन 58,450 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै बिहिबार चाँदी पनि तोलामा 10 रुपियाँले घटेको छ। जसअनुसार चाँदी तोलामा 850 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अबको क्रममा हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी आइतबार फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।